दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी मुलुककै सबैभन्दा चर्चित पर्यटकीय स्थल चितवनको सौराहामा छौँ र यहाँ आजदेखि करिब पौष 15 गतेसम्म 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 सुरु भइसकेको छ र आज उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले यो कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ र यो खासमा महोत्सवको उद्देश्य के हो र यो महोत्सवले सौराहाको र समग्र मुलुकको पर्यटन प्रवर्धनमा के कस्तो खालको प्रभाव पार्छ, आर्थिक पाटोलाई लिएर र समग्र विदेशी तथा स्वदेशी पर्यटकहरूको आगमनलाई कसरी प्रभाव पार्छ, यी यावत विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि यति बेला हुनुहुन्छ क्षेत्रीय होटल सङ्घ चितवन नेपालका सदस्य तथा यस महोत्सवका संयोजक राम अर्याल। स्वागत छ यहाँलाई इस्यु अफ the डेमा।
हजुर, धन्यवाद मुस्कानजी। न्यूज 24 टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र यो समाचार सुन्नुहुने सबैजनालाई मेरो नमस्कार छ। चितवन पर्यटन तथा हात्ती महोत्सवको सबैको परिवारतर्फबाट यहाँहरू सबैलाई म केही कुराहरू राख्न पाउँदा म धेरै आभारी भएको छु।
आजबाट चितवनको यो सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सवको आयोजना भइरहेको छ, सुरु भइसकेको छ। खासमा यो महोत्सवको आयोजना गर्नु पछाडिको उद्देश्य के हो बताइदिनुहोस् न।
चितवनमा चाहिँ हाम्रो सन् 2000 भन्दा अगाडि 1998मा नेपाल सरकारले नेपाल भ्रमण वर्ष चाहिँ मनाउने क्रममा चितवनमा सिजनल पर्यटकहरू आउनुहुन्थ्यो। असोज कार्तिक मङ्सिरमा आउने अनि त्यसपछि फेरि नोभेम्बर डिसेम्बरमा कम हुँदै जाने त्यस्तो थियो। त्यसपछि 1998मा भिजिट नेपालको सन्दर्भमा हामीले हात्ती दौड प्रतियोगिता गरेर हामीले यो चाहिँ कार्यक्रम सुरुवात गरे हो र त्यो कार्यक्रम एकदमै राम्रो भएको कारणले अर्को वर्षमा कोरियामा काम बस्ने नेपाली चाहिँ एकजना नागरिकले केही पैसाहरू सहयोग गरेर हामीलाई त्यो कार्यक्रमलाई कन्टिन्यू गराउन चाहिँ सहयोग गर्नुभयो। यसैलाई निरन्तरता दिँदै यो विशेष गरेर डिसेम्बर महिनामा सबै विदेशी पर्यटकहरू घर जाने र क्रिसमस मनाउने, न्यु इयर मनाउने क्रममा चाहिँ हामी कहाँ विदेशी पर्यटकहरू कम हुने। अहिले हामीले यो महोत्सव गरेको अवस्थामा चाहिँ त्यो महोत्सव हेर्न भनेर चाहिँ मान्छेहरू विदेशी पर्यटक आउने, नेपाली पर्यटकहरू आउने हुँदा यहाँको चितवनको समग्र पर्यटनलाई चाहिँ यसले धेरै नै सहयोग पुर्याएको छ। त्यसै कारणले हामीले यसलाई चाहिँ निरन्तरता दिने प्रयास गरिरहेका छौँ। विशेष गरेर कोभिडको लगत्तैपछि हाम्रो व्यवसायहरू थलिएको अवस्था थियो, पर्यटन व्यवसायीहरू चाहिँ पलायन हुने अवस्था थियो। सबै मर्कामा परेको उसमा हामीले गत वर्षबाट फेरि यसलाई कन्टिन्यू गऱ्यौँ र यो वर्ष पनि हामीले यसलाई निरन्तरता दिने प्रयास गरेका छौँ। र यसमा नेपाल सरकारका सबै निकायहरू चाहिँ केन्द्रीय, सङ्घ, प्रदेश, मन्त्रालय, राष्ट्रिय निकुञ्ज विभाग, चितवन राष्ट्रिय निकुञ्ज सबैजनाको चाहिँ यसमा सहयोग छ। विशेष गरेर हाम्रो चितवनको सबै सरकारी कार्यालय निकायहरूले चाहिँ सहयोग गरेका कारणले चाहिँ अब हामी अझै राम्रोसँग लान्छौँ, लैजान सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
अब यो महोत्सवमा पक्कै पनि निकै ठुलो महोत्सवको आयोजना गरिएको छ। यो महोत्सवको आकर्षण पक्षहरू के के हो?
भीमकाय जनावर जो थलमा चाहिँ सबैभन्दा ठुलो हो, त्यो जनावरको सामान्य गतिविधि, जनावरको स्वास्थ्य, जनावरको महत्त्व बुझाएर देखाएर केही कार्यक्रमहरू हामीले आयोजना गरेछौँ, जो चाहिँ हात्ती मैत्री अथवा हात्तीलाई दुःख नहुने कार्यक्रमहरू हामीले आयोजना गरेछौँ। त्यो आयोजनाको कारणले पर्यटकहरू आउनु भएको छ। जस्तो हाम्रो पर्यटन व्यवसायमा चाहिँ थुप्रै मान्छेहरू, पुराना पर्यटकहरू चाहिँ आउनु भएको छ यही हात्ती महोत्सव हेर्न भनेर। त्यसकारण यसको आकर्षण चाहिँ धेरै ठुलो छ। अब अहिले हाम्रो नेपालमा सुरुवात भएपछि अन्य देशहरूमा पनि यसको चाहिँ नक्कल गरेर त्यहाँ पनि सुरुवात गरिएको छ। अब हात्ती यसै ठुलो आकर्षक जनावर हो, त्यसमाथि पनि महोत्सवमा त सबै धेरै हात्ती हेर्न पाउँदा सबै मान्छे खुसी हुन्छन् जस्तो हामीलाई लाग्छ। त्यसकारण हामी सबैमा के निवेदन गर्छौँ भने हात्ती चाहिँ यो ठुलो जनावर हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई देखाएर माया गर्नुपर्छ, यसलाई पूजा गरेर माया गर्नुपर्छ, यसलाई आदर गरेर माया गर्नुपर्छ।
भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र यो हात्ती हेर्दाखेरि सबै पर्यटकहरू पनि खुसी हुनुहुन्छ, त्यसकारण हामीले यो हात्ती महोत्सव गरेका हौँ।
खास गरी यो महोत्सवको उद्देश्य भनेको आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रवर्धनको लागि हो, आन्तरिक पर्यटक र बाहिर पर्यटकहरूको अझ बढी आओस् भनेर।
हजुर,
र यसो भन्दाखेरि अब यो महोत्सवमा चाहिँ यसपटक कतिवटा पर्यटकहरू आउने यहाँहरूले अनुमान गर्नुभएको छ?
स्वभावतः यो बेला हामीहरूको पर्यटकहरू, विदेशी पर्यटकहरू अलिक कम आउने समय हो, तैपनि तुलनात्मक रूपले धेरै मान्छेहरू आउनु भएको छ भन्ने चाहिँ हामीले चाहिँ सुनेका छौँ। अब हामीले 20 देखि 30% बढ्छ कि भन्ने हामीले एउटा चाहिँ अपेक्षा गरेका छौँ र यदि राम्रो भयो, सबैतिरबाट राम्रो भइदियो भने अब निश्चय पनि धेरै नै बढ्छ जस्तो लाग्छ मलाई।
यो महोत्सवको चाहिँ अन्य आकर्षणको पाटोहरू भन्दाखेरि के के होला? हामीले विभिन्न स्टलहरू पनि हेरेका थियौँ, त्यहाँ स्टलहरू कस्तो कस्तो खालको स्टलहरू राखिएको छ र आम्दानीको हिसाबले पनि यो कार्यक्रम, यो महोत्सवको आयोजना गरिएको हो, के के छ यस विषयमा बताइदिनु न।
होइन, हाम्रो यो हामीले यसमा आम्दानी गर्ने उद्देश्य भएदेखि हामीले कुनै पनि टिकटहरू लिन्थ्यौँ होला। यो टिकट निःशुल्क छ, सबै मान्छे आएर हेर्न सक्नुहुन्छ र हामीले कृषि र पर्यटनलाई सँगै लैजाने भन्ने हाम्रो लक्ष्य छ। त्यसकारण हामीले महको 10वटा स्टल राखेका छौँ ताकि त्यो मह चाहिँ हाम्रो चितवनमा अथवा चाहिँ नेपालमा उत्पादन भएको मह चाहिँ हाम्रो पर्यटकले प्योर मह खानुहुन्छ। हामी होटेलमा पनि त्यही चलाउँछौँ र विदेश लानेले पनि त्यही लैजानुहुन्छ। त्यसकारण हाम्रो चाहिँ के हो भने यो कृषिसँग रिलेटेड पर्यटन भएको कारणले कृषि र वन्यजन्तु संरक्षण गर्दै पर्यटनलाई बढावा दिने हाम्रो यसको लक्ष्य हो। र यो वर्ष चाहिँ हामीले अब वन्यजन्तुको राजधानीको रूपमा चाहिँ हामीले यसलाई चाहिँ यसै स्वभाव त छँदैछ, यसलाई यसपालि चाहिँ हामीले त्यो खाले चाहिँ अलि प्रमोसन गरौँ भनेर हामीले प्रस्ताव पनि लगिराखेका छौँ। र यो चाहिँ महोत्सवले चाहिँ कृषिलाई पनि, स्थानीय कृषिहरूलाई चाहिँ धेरै सहयोग पुग्ने हामीले आशा राखेका छौँ।
लगभग कतिको खर्च जस्तो लाग्छ यो महोत्सवको लागि?
अब हामीले चाहिँ आशा गरे अनुसारको भएको खण्डमा चाहिँ करिब करिब 60 देखि 1 करोडसम्म चाहिँ यसको खर्च लाग्छ। तर अब चाहिँ के हेरौँ कसरी जान्छ, यसले अहिले भन्न सकिँदैन। अब हामीले यो सबै हामी आफैले हालेर हाम्रा दाताहरूले, प्रायोजक सहप्रायोजकहरूले सहयोग गरेर गरेको हो। र यसमा चाहिँ कुनै मान्छे कुनै आउनुभयो भने यसको टिकट लाग्दैन, निःशुल्क हेर्न पाइन्छ। देशभरिका दाजुभाइ दिदीबहिनीलाई आएर हेरिदिनलाई चाहिँ अनुरोध छ, किनकि नेपालमा एउटा मात्रै ठाउँ हो जहाँ यो हात्ती महोत्सव हुन्छ। संसारमै गणना गर्ने हो भने यो पहिलो चाहिँ ठाउँ हो जहाँ हात्तीको महोत्सवबाट सुरुवात भएको छ। र चितवनको हात्ती चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अङ्ग हो। चितवनको पर्यटनलाई चाहिँ हात्ती बिनाको पर्यटन, हात्ती बिनाको सौराहा हामीले सोच्न सक्दैनौँ। त्यसकारण हामीले यो हात्तीलाई चाहिँ अझै यसको महत्त्व बढाउँ भनेर हामीले यो आयोजना गरेका।
कुनै पनि महोत्सवको चाहिँ सुरक्षाको पाटो हेर्नु पर्दाखेरि अलिकति चुनौतीपूर्णै हुन्छ, तर यो महोत्सवमा चाहिँ सुरक्षा व्यवस्था कसरी व्यवस्थापन गरिएको छ, समग्र व्यवस्थापनको बारेमा पनि बताइदिनुहोस् न।
हाम्रो सुरक्षा चाहिँ विशेष गरेर अब जस्तो हामीहरूको आफ्नो यहाँ हामीले चाहिँ आफैले पनि सुरक्षाकर्मीहरू राखेका छौँ। अनि त्यसपछि नेपाल सरकारको प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद सबैजनाले सहयोग गर्नुभएको छ। किनकि यसमा चाहिँ एकल सुरक्षाले हुँदैन। अब यसमा चितवन राष्ट्रिय निकुञ्जको पनि चाहिँ सुरक्षामा सहयोग छ, किनकि यहाँ जङ्गली हात्तीहरू आउने गर्छन्। अब हामी हात्तीसँग सँगै बस्छौँ, हामी हात्तीसँग सँगै रमाउँछौँ। त्यसकारण यो हात्ती हाम्रो लागि चाहिने कुरा हो। त्यसकारण अब जङ्गली हात्ती आए पनि हामी खुसी हुन्छौँ। अब हामीलाई दुःख नदिउन्जेलसम्म हामीलाई केही समस्या छैन। त्यसकारण हाम्रो चाहिँ सुरक्षामा चाहिँ विशेष गरेर चितवनको जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय र नेपाली सेना सबैले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी धेरै आभारी छौँ। उहाँहरू जस्तो सकारात्मक चाहिँ सरकारी निकाय हो भने कुनै पनि काम गर्न हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन। धेरै नै धेरै नै मद्दत पुगेको छ।
काठमाडौँ र पोखरापछि सौराहालाई चाहिँ मुलुकको तेस्रो सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लिने गरिन्छ र पक्कै पनि सौराहाकै कारण पनि मुलुकको अर्थतन्त्रमा, पर्यटन क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका सौराहाले खेलिरहेको अवस्था छ।
हजुर,
र यो एउटा महत्त्वपूर्ण महोत्सवमा चाहिँ राज्यले जुन एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो अनुसारको भएको तपाईँले पाउनु भएको छ कि छैन अहिलेसम्म? उहाँ राज्यको भूमिका के छ यो महोत्सवमा?
होइन, एकदमै सकारात्मक छ। राज्य त आमा हो, आमाले चाहिँ आफ्नो बच्चालाई जहिले पनि माया गर्छ, समर्थन गर्छ, कतै ठाउँमा चाहिँ कमी कमजोरी हुन लाग्यो भने सम्झाउँछ। त्यसकारण राज्य त हाम्रो लागि राम्रो छ, सहयोग गर्नुभएको छ। राज्यले सहयोग गरे भएर हाम्रो उप प्रधानमन्त्रीज्यू आउनुभयो, हाम्रो यो कार्यक्रम गरिमा बढाइदिनु भयो। अब हाम्रो भोलि पर्सि हुने कार्यक्रममा वनमन्त्रीज्यूहरू आउनुहुन्छ। सबै राज्यको सम्पूर्ण निकायले चाहिँ सहयोग गरे भएर ऊ छ। राज्यले अभिभावकत्व गरेकै कारणले हामीले यो गर्न सक्यौँ, नत्र हामीले मात्रै कहाँ सक्छौँ त। यत्रो ठुलो महोत्सव छ, त्यसमाथि नि हात्तीको महत्व चाहिँ ठुलो, जस्तो त्यत्रा हात्तीलाई लिएर आएर खुवाउने, पिकनिक गर्ने, सुन्दरी प्रतियोगिता गर्ने, सबै कार्यक्रम हात्ती मैत्री कार्यक्रम गर्नलाई चाहिँ राज्यको सहयोग बिना त कहाँ सम्भव हुन्छ र। धेरै सहयोग छ, हामी धेरै आभारी छौँ। राज्यको सबै संयन्त्रले हामीलाई माया गरेछ, अभिभावकत्व गरिदिएछ। अब विशेष गरेर हाम्रो नगरपालिका भयो, चाहिँ रत्नगर नगरपालिका हाम्रो यसको संरक्षकै हो, स्थानीय सरकारको रूपमा छ। सबै छिमेकी नगरपालिकाहरूले हामीलाई सबैले सपोर्ट गर्नुभएको छ र यहाँको स्थानीय सङ्घ संस्था सबैले उ गरेको छ। तर सबैभन्दा मुख्य कुरा राज्य हो, राज्यको बिना त हामी केही पनि गर्न सक्दैनौँ। राज्य नै
यहाँको भनाइअनुसार राज्यले सहयोग गरिरहेकै अवस्था छ अहिले।
हो, धेरै सहयोग भएको छ राज्यबाट।
यहाँले यो कुरा भनिरहँदा आजको यो कार्यक्रममा यो महोत्सवको उद्घाटन भन्नुपर्दाखेरि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले गर्नुपर्ने थियो, तर विभिन्न कारणले चाहिँ आजको यो उद्घाटन कार्यक्रम भने उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले गर्नुभएको। यो उहाँको उपस्थिति नहुनुको कारण चाहिँ के हो? पर्यटन मन्त्री पनि आउन सक्नुहुन्थ्यो, पर्यटन मन्त्री नभएर यति बेला सहरी विकास मन्त्रीकै आगमन हुनुको कारण चाहिँ के हो?
यस्तो छ, हामीले विशेष गरेर राष्ट्रपतिज्यूलाई अनुरोध गरेका थियौँ। राष्ट्रपतिको स्वास्थ्य अलि चाहिँ आउन अप्ठ्यारो भयो। त्यसपछि हामीले राष्ट्रपति चाहिँ ज्यूबाट खबर आएपछि हामीले प्रधानमन्त्रीज्यूलाई नै चाहिँ हामीले प्रयास गऱ्यौँ। तर सबैजनाको सल्लाहले उप प्रधानमन्त्री चाहिँ हामीलाई चाहिँ आउनलाई सजिलो भयो, उहाँले टाइम दिनुभयो। र यो चाहिँ राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यू लिएर आएर अलिकति यो चाहिँ महोत्सवलाई अलि माथि उठाउन सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि जान्छ, यसले अझै सकारात्मक सन्देश जान्छ, चितवनको टुरिज्मलाई चाहिँ यसले सहयोग गर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तर अब उहाँको स्वास्थ्यको कारणले आउन सक्नु भएन, तैपनि हामी उहाँ राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपतिज्यूप्रति पनि आभारी छौँ, किनकि हामीले उप प्रधानमन्त्री जस्तो चाहिँ सरकारको चाहिँ मान्छे चाहिँ पायौँ, जुन चाहिँ हाम्रो लागि उहाँ पनि ठुलो मान्छे हो। त्यसकारण अब राष्ट्रपतिज्यूलाई फेरि पनि अर्को कार्यक्रममा हामी निमन्त्रणा दिन्छौँ। अब हामीलाई विश्वास छ आगामी कार्यक्रममा उहाँको स्वास्थ्य झनै राम्रो होला र हामीले चाहिँ फेरि यो कार्यक्रमलाई अझै माथि उचाइमा लान सक्नेछौँ भन्ने विश्वास गरेको।
यहाँले भन्नुभयो यो सौराहामा आयोजना हुने यो हात्ती महोत्सव नेपाल मुलुकभरिमा एउटा यही स्थानमा हुने गर्छ हात्ती महोत्सव भनेर, तर पछिल्लो समय यो हात्ती महोत्सवमालाई पनि प्रति एउटा विरोध खालका गतिविधिहरू पनि भइरहेको छ, पशु अधिकार कर्मीहरू पनि सक्रिय भइरहेको अवस्था छ।
हजुर,
यही बिचमा यसलाई तपाईँले कसरी लिनुभएको छ र यो पशु अधिकार कर्मीहरूको यो अहिलेको सक्रियताले समग्र यो अहिलेको हात्ती महोत्सवलाई कस्तो खालको इम्प्याक्ट पारिरहेको छ?
होइन यस्तो छ, हामीलाई चाहिँ अब जस्तो हात्ती हामीहरूको हो र हामी नै हात्तीको चाहिँ ओनरहरू हौँ। हाम्रो हात्तीलाई दुःख हुँदाखेरि हामीलाई दुख्छ नै। अब सबै दाजुभाइ जो पशु अधिकार कर्मीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो हात्तीलाई नदुखोस् भन्ने कुरा त राम्रो कुरा हो। मलाई त त्यो त्यस्तो नकारात्मक केही पनि लागेन र हामी उहाँहरूसँग पनि चाहिँ छलफल गर्छौँ, कुरा गर्छौँ, हामीले कुरा पनि गरेका छौँ। उहाँहरू पनि होइन यस्तो गरौँ भन्दाखेरि हामी पनि खुला छौँ। हामीले चाहिँ कुनै हात्तीलाई दुःख दिएर कसैलाई चाहिँ रमाइलो बनाउनु छैन, तर हात्ती देखाएर हात्तीको महत्त्व जनाएर चाहिँ गर्दाखेरि अब सबैजना चाहिँ के अरे यसमा सहयोग छ। अब विशेष गरेर पशु अधिकार कर्मीको कुरा यहाँले गर्नुभयो, उहाँहरू पनि हाम्रै दाजुभाइ दिदीबहिनी हो। उहाँहरूले जुन हाम्रो यो हात्तीको बारेमा चासो लिइदिनु भयो, उहाँहरूप्रति हामी धेरै आभारी छौँ। अब उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तर यसको अर्थ चाहिँ अब हामीले चाहिँ हात्तीलाई दुःखै दिएर एकदमै नराम्रो गरेर गर्ने भन्ने हाम्रो चाहना होइन। हामी यसलाई राम्रो कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रयास हो। हाम्रो यदि हात्ती महोत्सवको चाहिँ हामीले उदाहरण हेर्दै जाने हो भने पहिला पहिला हामीले हात्ती दौडबाट सुरुवात गर्थ्यौँ। यसको नामै अन्तर्राष्ट्रिय हात्ती दौड थियो। अब अहिले बिस्तारै गरेर हात्ती तथा पर्यटन महोत्सव बनाएका छौँ। अब बिस्तारै हात्तीको चाहिँ गतिविधिहरू पनि, जस्तो हात्तीलाई वनभोज, हात्तीको सुन्दरी प्रतियोगिता, हात्तीको चाहिँ स्वास्थ्य शिविर, अब हात्तीको चाहिँ पेनाल्टी फुटबल, यस्ता खाले हात्ती मैत्रीय कुराहरू मात्रै गरेका छौँ। र हामीले अब सकेसम्म हाम्रो हात्तीलाई चाहिँ तनाव दुःख नहुने खाले कुरा गर्न चाहन्छौँ। र संसारका सबै दाजुभाइ दिदीबहिनी जो यो चाहिँ जनावरको अधिकार कर्ममा लाग्नु भएको छ, उहाँहरूले हामीलाई सचेत गराउनु भएको छ। उहाँहरूले सचेत गराउँदाखेरि हामी दुःख मान्नुपर्ने त केही कुरै छैन। उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूले के भनिदिनु पर्यो भने उहाँहरू हामीले जति कुरा गर्दा पनि उहाँहरू त राम्रो तरिकाले गर्नुभएको छ। र त्यहाँ चितवन सौरामा जाँदाखेरि हात्ती हेर्न पाइन्छ, हात्ती चाहिँबाट चाहिँ हामी घुम्न सक्छौँ, हात्तीले चाहिँ दुःख पाउँदो रहन्छ भन्ने चाहिँ उहाँहरूले भनिदिनु भयो भने अझै हामीलाई यसलाई सहयोग हुन्थ्यो। नपत्याए हाम्रो हात्तीहरू चाहिँ कस्तो मोटो छ, हामीले इभेन हाम्रो चाहिँ घाँस राम्रोसँग खान पाउँदैन, हामीले पराल खुवाउँछौँ, धान खुवाउँछौँ, अरू दानाहरू खुवाउँदाखेरि पनि हाम्रो हात्तीहरू मोटो देखिन्छ। त्यसकारण हाम्रो हात्तीमा चाहिँ कुनै हामीले कमजोर गरेका छैनौँ, स्वस्थ जहाँ समयमा हुन्छ। त्यसकारण हामीले हात्तीलाई धेरै माया गर्छौँ। उहाँहरूले सोचेको भन्दा पनि 10 गुणा बढी माया गरेका छौँ। त्यसकारण उहाँहरूलाई धेरै माया होला, तर हामीलाई त झनै माया छ। त्यसकारण माया सबैले गर्न पाउनुपर्छ भन्ने चाहिँ हो। हामीले उहाँहरूले गरे मायामा हामीले घटोस् भन्ने चाहना होइन, उहाँको अझै 10 गुणा बढोस्, तर हाम्रो पनि चाहिँ उसमा सहयोग पुगोस्। र सबैजना यावत सबैले जसले सुझावहरू दिनुभएको छ, आगामी दिनमा सकारात्मक सन्देश पठाइदिनु हुन यो हाम्रो न्यूज 24 टेलिभिजन मार्फत सबैलाई आह्वान गर्छु।
यहाँले यो कुरो भनिरहँदा केही समय अघि मात्रै पशु अधिकार कर्मीहरूले यो हात्ती महोत्सवको विरोध गरेकै कारण चाहिँ राष्ट्रपतिको र प्रधानमन्त्री आउने पनि जुन कुरा थियो, पर्यटन मन्त्री आउने पनि कुरा थियो, तर उहाँहरूको आगमन नभएको भन्ने कुराहरू पनि सुन्यो। यो कतिको सत्य हो?
त्यो कुरा सत्य होइन, किनकि हाम्रो चाहिँ जस्तो राष्ट्रपतिको स्वास्थ्यको कारणले आउन सक्नु भएन, प्रधानमन्त्री चाहिँ अन्य कारणले आउन नसक्नु भएको, उहाँको जिम्मेवारी धेरै छ, देश चलाउनुपर्छ। उहाँलाई पनि हामीले चाहिँ अनौपचारिक रूपमा कुरा पुर्याएका थियौँ, तर अलिकति चाहिँ देश चाहिँ सरकार प्रमुख भएको कारणले उहाँलाई टाइम अलिकति अप्ठ्यारो भयो। पर्यटन मन्त्रीको हकमा चाहिँ सिचुवान एयर चाहिँ आजबाट सञ्चालन हुँदैछ, पोखराबाट पहिलो चाहिँ चार्टर फ्लाइट आउँदैछ, त्यसकारण उहाँ आउन नसक्नु भएको। उहाँ चाहिँ आउनुलाई चाहिँ केही समस्या छैन, उहाँ आउनुहुन्छ। संसारका सबै चाहिँ मान्छे आउँदाखेरि केही फरक पर्दैन। हामी हाम्रो हात्तीलाई माया गर्छौँ त सबभन्दा मुख्य कुरा त्यही हो नि। त्यसकारण अब हाम्रो प्रधानमन्त्री अथवा राष्ट्रपति नआउने कुरामा उहाँ हाम्रो कारणले अथवा एनिमल कर्मीको कारणले होइन, उहाँहरूको आफ्नो कारणले आउन सक्नु भएन। तर आउन नसके पनि उहाँहरू हामीप्रति सकारात्मक हुनुहुन्छ, किनकि सरकारको उप प्रधानमन्त्री जस्तो मान्छे चाहिँ गरिमामय मान्छे चाहिँ यहाँ आउनु भएको छ, त्यो त यसलाई डेफिनेटली यसले मद्दत पाएकै हो नि।
एउटा कुरो नि, एकातर्फ चाहिँ यहाँले भन्नुभयो अघि भर्खरै कुनै बेला अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिता भनेर नाम राखिएकोमा अहिले पछिल्लो समय चाहिँ हात्ती महोत्सव भनेर नाम परिमार्जन गर्नुपर्ने स्थिति आयो र हामीले विभिन्न अलिकति यस महोत्सवको बारेमा चाहिँ बुझ्न खोज्दाखेरि अन्तर्राष्ट्रिय स्तरहरूबाट पनि यस्तो दौड प्रतियोगितामा चाहिँ भाग लिने गरेको भनेर हामीले सुन्थ्यौँ, तर अहिले पछिल्लो समय त्यो पनि अवस्था छैन। यो हुनु पछाडिको कारण चाहिँ के होला?
यस्तो छ, अब हरेक कुरा चाहिँ समयअनुसार परिवर्तनशील छ र विकास भन्ने कुरा चाहिँ निरन्तर चलिरहने कुरा हो। यो प्रक्रिया कसैले रोकेर रोकिँदैन। हामीले पहिला चाहिँ 1998मा केही पनि भएन, चौराहामा चाहिँ ल एउटा कार्यक्रम गरौँ भनेर हामी बिचमै पनि अलिकति ग्याप थियो। अनि एकजना कर्ण शाक्य सरले चाहिँ जो पर्यटन व्यवसायको पायोनियर हुनुहुन्छ, उहाँले ल न केही मद्दत गर्नु पर्यो भन्ने सन्दर्भमा अब के गर्ने त दाइ भन्नुहोस् भन्दा यो चाहिँ के अरे हात्ती दौडाएर गरौँ भनेर सुरुवात गरे। बिस्तारै जाँदाखेरि हात्तीलाई अलिकति दुःख भयो कि भन्ने सबैजना दाजुभाइको सुझाव आयो। अब त्यसलाई चाहिँ हामीले परिमार्जन गर्दै गयौँ। अब पिकनिक हामीले चलाएको थिएनौँ, पिकनिक चलाउन थाल्यौँ।
अब कसैले एउटा हात्तीको वार्षिक रूपमा म खाना दानामा चाहिँ स्पोन्सर गर्छु भन्नुभयो भने उहाँलाई हामीले मौका दिन्छौँ। होइन मेरो घरमा चाहिँ कुनै बुवा आमाको चाहिँ सम्झनामा चाहिँ केही गर्छु अथवा कसैको जन्मदिनमा चाहिँ म हात्तीको चाहिँ खाना स्पोन्सर गर्छु अथवा हात्तीको औषधि स्पोन्सर गर्छु भन्नुभयो भने उहाँहरूलाई हामीले स्वागत गर्छौँ। त्यसकारण अब यो त परिवर्तनशील छ, हामी पनि चेन्ज हुँदै जानु पर्यो, राम्रो कुरा त गर्दै जानु पर्यो, राम्रो कुरा जसुकैले सल्लाह दिए पनि त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने चाहिँ हामी सबै व्यवसायीहरूले ठानेका छौँ। त्यही सल्लाह गरेर हामीले परिमार्जन गर्दै लिएर आयो र आगामी दिन पनि अझै यसलाई परिमार्जन गर्नुपर्छ भने हामी तयार छौँ, हामी गर्छौँ। हामी किनकि हामी खुला छौँ, हामी कसैलाई चाहिँ नराम्रो भनेर अथवा हामी राम्रो बन्न पर्दैन, हामी सबैलाई राम्रो बनाएर हामी पनि राम्रो हुने हो भन्ने हाम्रो धारणा हो।
पक्कै पनि यो चितवनको सौराहाको पर्यटनमा चाहिँ हात्ती बिनाको कल्पना पनि गर्न सकिने अवस्था छैन। त्यसो भए यो अहिले यति बेला सौराहामा चाहिँ हात्तीको संरक्षण कसरी गरिँदैछ?
विशेष गरेर हाम्रो हात्तीहरू चाहिँ अब हामीले योभन्दा अगाडि साइटिसमा जस्तो साइटिस एउटा महासन्धि अन्तर्गत दर्ता भएको थिएन हामीहरूको हात्तीहरू। यो सबै हात्तीहरू यो वर्षमा चाहिँ दर्ता भएको छ। अब बल्ल हामी चाहिँ हात्तीको वास्तविक ओनर भएको छौँ। यो चाहिँ जस्तो हाम्रो राष्ट्रिय निकुञ्ज विभागका चाहिँ महानिर्देशक रामचन्द्र कँडेल सर, सिन्धु ढुङ्गाना सर लगायत श्याम शाह लगायत चितवन राष्ट्रिय निकुञ्ज चिफ वार्डेन साहबहरूको सबैको सहयोग भएको छ। र अब यो चाहिँ के हो भने हात्ती जब भनेपछि यसलाई सबैको सहयोग छ र हात्तीलाई हामीले खुवाछौँ, हात्तीलाई दाना दिएछौँ, सरकारले हामीलाई डाक्टर समेत उपलब्ध गराइदिनु भएको छ। अब हामीले अलिअलि कमाछौँ, त्यो कमाएको हामीले हात्तीलाई खर्च गर्छौँ र हामीले धेरै बचाएको छैनौँ। हामीले कोभिड जस्तो उसमा 3-4 वर्ष हात्ती पाल्दाखेरि यहाँको किसानहरूको चाहिँ कस्तो अवस्था होला, पहिला राणाकालीन अवस्थामा चाहिँ बाहुनलाई दुःख दिनु पऱ्यो भने हात्ती दान दिने भन्थे, तर अब अहिले हामीले हात्ती त्यस्तो अवस्थामा पनि पालेर ल्याएछौँ। त्यसकारण आम चाहिँ हाम्रो पर्यटन व्यवसायी, स्थानीय बासिन्दा, चितवनमा जो मान्छे हुनुहुन्छ, नेपालमै भएका मान्छेले यो प्राइभेट हात्तीहरूलाई चाहिँ संरक्षण गर्न जरुरी छ। सबैको सहयोग चाहिन्छ मात्रै यो हात्ती पालक किसानहरू बाँच्न सक्छ, नत्र 10-20 जना किसानले मात्रै यो चाहिँ धान्न सक्दैन। त्यसकारण अब म चाहिँ यो न्यूज 24 टेलिभिजन मार्फत सबैमा चाहिँ यो हात्ती प्राइभेट हात्तीहरू पालनलाई चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्छु।
अहिले यो हात्ती महोत्सवमा चाहिँ कतिवटा हात्तीको यो प्रयोग गरिँदैछ?
हामीहरूको 30 देखि 50वटा जति हुन्छ भन्ने हामीले चाहिँ उ गरेका छौँ। जस्तो अब कुनै पिकनिकमा अलि धेरै चाहिँ आउँछ होला, किनकि हात्ती पनि आफ्नो आफ्नै जस्तो मान्छे जस्तै आफ्नो छुट्टै छुट्टै चाहिँ चरित्रको हुन्छ। कोही ग्रुपमा मन पराउँछ, कसैले ग्रुपमा मन पराउँदैन, कोही एक्लै खान चाहन्छ, कोही अर्को 3 जना साथी लिएर खान चाहन्छ। त्यस्तो खाले चाहिँ भएको कारणले हाम्रो पिकनिकमा अलि धेरै सहभागिता हुनसक्छ। अनि त्यसपछि अरू कार्यक्रममा कार्यक्रम वाइज कति आवश्यकता हुन्छ त्यति हामीले चाहिँ प्रयोग गर्छौँ, अरू त्यो बाहेक चाहिँ प्रयोग गर्दैनौँ। र हामीले एउटा के अन्डरस्ट्यान्डिङ, हामी सबैले के सल्लाह गरेका छौँ भने विशेष गरेर पशु अधिकार कर्मी चाहिँ साथीहरूसँग बसेर, उहाँहरूसँग बसेर चाहिँ होइन यो हात्तीहरू अहिले कुनै चाहिँ सन्चो नभएका हात्तीहरू, कुनै लुला लङ्गडा अथवा केही छ भने तिनीहरूलाई नल्याउँ, खाने बेला चाहिँ हुन्छ, अरू कार्यक्रममा नसहभागी गरौँ भन्ने कुरा भएको छ। हामीले त्यसलाई निरन्तरता दिन्छौँ।
यो महोत्सवको यहाँले भने जस्तो उद्देश्य भनेको आन्तरिक तथा बाहिर पर्यटन प्रवर्धनको लागि हो भनेर, तर आज कार्यक्रमको यो महोत्सवको पहिलो दिन हेर्दाखेरि आन्तरिक पर्यटकहरूको उपस्थिति त बाक्लो रहे तापनि विदेशी पर्यटकहरूको उपस्थितिमा अलिकति न्यून देखिएको अवस्था छ। यो हुनुको कारण चाहिँ के होला?
आज पहिलो दिन हो, पहिलो दिन भएको कारणले धेरैजसो अलिकति भाषणका कामहरू, मन्तव्यका कुराहरू धेरै हुन्छ, हात्तीका चाहिँ कार्यक्रम अलिक कम हुन्छ, त्यसकारण अलिक विदेशी पर्यटकहरू कम आयो होला। तर मैले यसो चाहिँ हेर्दाखेरि करिब करिब 200-300 मान्छेहरू विदेशी पर्यटकहरू देखेका थिएँ। मैले यहाँ कतिजना मान्छे पुरानो मान्छे आउनु भएको रहेछ भन्दै हेर्दाखेरि 1997देखि चाहिँ आउनुभएको विदेशी पर्यटकहरू देखेँ। एकजना मान्छे त आफ्नो भन्दै हुनुहुन्छ मेरो उहाँ क्रिसमस छ, न्यु इयर छ, म त्यो छोडेर यो हात्ती महोत्सव हेर्न आएको भनेर विदेशी पर्यटकले कुरा गर्दै हुनुहुन्थ्यो। त्यसकारण यहाँ त विदेशी पर्यटकहरू हात्ती महोत्सव हेर्नै भनेर नि कति आउनु भएको छ, कतिपय कार्यक्रमको सन्दर्भमा पनि आउनु भएको छ। अब उहाँहरूको अनुकूल अनुसार उहाँहरू हेर्न आउनुहुन्छ।
अब थोरै सौराहाको समग्र पर्यटन अवस्थाको विषयमा कुरा गरौँ। के छ पछिल्लो अवस्था, विगत कोरोनाभन्दा अगाडिको र कोरोना पछिको पर्यटन अवस्था यहाँको?
होइन, सौराहा चाहिँ अब राम्रो छ, धेरै राम्रो छ। सौराहामा चाहिँ सबै खाले पर्यटकहरू आउनुहुन्छ। सामान्य चाहिँ स्कुलको विद्यार्थीदेखि लिएर चाहिँ $600-700 पर रात तिर्ने पर्यटकहरू पनि हुनुहुन्छ। त्यसकारण सौराहाको टुरिज्ममा चाहिँ राम्रो छ। तर अब यसमा धेरै कुरा हामीले चाहिँ सुधार गर्नुपर्छ। एउटा चाहिँ हाम्रो स्तरमा सुधार हुनुपर्यो, अनि त्यसपछि हाम्रो सर्भिसमा सुधार हुनुपर्यो। अब हामीले सुधार गर्ने कामहरू चाहिँ गर्दैछौँ, किनकि हाम्रो व्यवसायीहरू पनि यो कोरोनाको लगत्तैपछि हुनुहुन्छ, उहाँहरूले लगानी गर्ने अवस्था छैन। ठुल्ठुला चाहिँ ब्याङ्कका लगानीहरू चाहिँ धेरै चाहिँ अप्ठ्यारोमा छ। हाम्रा व्यवसायीहरू कतिपय चिन्तित हुनुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो छ। यो बेलामा राज्यले चाहिँ अलिकति उहाँको हाम्रो पर्यटन व्यवसायीहरूलाई अलि हेरिदियोस्, ब्याङ्क ब्याजमा चाहिँ अलि छुट गरिदियोस्, अथवा केही नभए पनि यो अहिलेलाई अलि पछाडिसम्म चाहिँ सारिदियो भने पनि हाम्रो व्यवसायीहरूलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। सौराहामा चाहिँ टुरिज्म चाहिँ घट्या छैन, धेरै बढ्या छ।
कस्ता खालका पर्यटकहरू धेरै जसो सौराहा आउने गरेका छन्? जस्तो आन्तरिक पर्यटकहरू बढी आउने गरेका छन् या भने विदेशी पर्यटकहरू सौराहामा?
अब हामीले चाहिँ एक दुईवटा डाटा हेर्दाखेरि विदेशी पर्यटकहरूको सङ्ख्या धेरै पाइयो। जस्तो विगत चाहिँ साउनदेखि मङ्सिरसम्मको डाटा हेर्दाखेरि करिब करिब 33,000 जति विदेशी पर्यटक रहेछ, 32,000 जति स्वदेशी रहेछ। भनेपछि विदेशी पर्यटकै धेरै रहेछ। त्यसकारण विदेशीहरूको आकर्षण चाहिँ घट्या छैन, अझै बढ्दो रहेछ।
सौराहामा धेरै जसो तराई क्षेत्रका पनि पर्यटकहरू बढी आउने गरेका छन् र तर एउटा एक किसिमले हेर्दाखेरि यहाँले भन्नुभयो विदेशी पर्यटकहरूको आगमन बढी छ स्वदेशी भन्दा, तर पर्यटकहरू धेरै दिनसम्मको लागि सौराहामा टिकिरहेको अवस्था छैन। अब टिक्नको लागि चाहिँ यहाँको समग्र पर्यटन क्षेत्रमा आबद्ध भएका होटल व्यवसाय लगायत यहाँ जुन एउटा सङ्घमा आबद्ध हुनुहुन्छ, खेल्नुपर्ने भूमिका चाहिँ के के हो?
यस्तो छ, अलिकता हाम्रो चाहिँ पर्यटकको बसाइ लम्ब्याउने सन्दर्भमा हामीले केही कुरा नीतिगत सुधारहरू गर्नुपर्छ। विशेष गरेर यो निकुञ्जको प्रवेश केही समय अलिक बढाइदियो भने पर्यटकले बिस्तारै चाहिँ घुम्न पाउँथे र अनि अलिकता एक रात भने पनि स्टे लामो हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। तर नर्मली विदेशी पर्यटकहरू यहाँ 2 देखि 3 रात बस्नुहुन्छ। अब उहाँहरूको प्लान के हुन्छ भने जस्तो युरोप अमेरिकाबाट आउँदा 3 हप्ता 2 हप्ता यसरी आउनुहुन्छ। अब यहाँ आएको बेला चितवनमा मात्रै बस भनेर भन्न सकिँदैन। उहाँले नेपाल चाहिँ हेर्न चाहनुहुन्छ, पोखरा जान चाहनुहुन्छ, काठमाडौँको मठ मन्दिरहरू हेर्न चाहनुहुन्छ। तर हाम्रो चाहिँ सन्दर्भमा चाहिँ अलिकता वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ यो अलि थोरै हाम्रो केही निकुञ्जभित्रका गतिविधिहरूमा हामीले सुधार गर्नुपर्ने देखिन्छ। विशेष गरेर यो जङ्गल ड्राइभको रुट मैले जान्दाखेरि 50 वर्ष अगाडिदेखि एउटाको रुट एउटै छ। अब यसलाई अलिकति दुवैतिर चारैतिर फारलाइन बाटोहरू मर्मत गर्नु पर्यो। त्यसलाई चाहिँ के अरे अलि पर्यटन मैत्री बाटोहरू चाहिँ हुनु पर्यो। त्यसले चाहिँ हाम्रो निकुञ्ज गस्ती तथा चोरी सिकार नियन्त्रणलाई पनि सहयोग गर्छ र पर्यटनलाई पनि सहयोग गर्छ। अहिले मेरो विचारमा चाहिँ जस्तो 1 करोड खर्च गर्यो भने 2 करोड राज्यले कमाउँछ भने किन नगर्ने? 1 करोड रुपियाँ खर्च गरेर जङ्गल ड्राइभ भयो भने 2 करोड राज्यले कमाउँछ। एउटा गाडी जाँदाखेरि 5,000 रुपियाँ राजस्व हामीले तिर्छौँ भनेपछि त्यो गरौँ भन्ने चाहिँ मलाई लाग्छ। अब अलि थुप्रै खाले हाम्रो चुनौती छ। विशेष गरेर हाम्रो घाँसे मैदानहरू परिवर्तन भइरहेको छ चितवन राष्ट्रिय निकुञ्जभित्र। चितवन राष्ट्रिय निकुञ्ज घाँसे मैदानमा अलिकति चाहिँ सिजनल रूपमा 3-4 पटक काट्ने ठुला ठुला घाँसे मैदान बनाउन पाए अलि राम्रो हुन्थ्यो। यसले चाहिँ अलि जनावरलाई अलि धेरै चाहिँ के अरे सङ्ख्या थप्नलाई सहयोग हुन्थ्यो। अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो अलि निकुञ्ज जाने उसमा अब सौराहाकै सन्दर्भमा कुरा गर्दाखेरि एउटा झोलुङ्गे पुल चाहिँ निकुञ्जभित्र जान पायो भने राम्रो हुन्थ्यो। डुङ्गाबाट तर्दाखेरि धेरै मान्छेलाई चाहिँ ऊ हुन्छ। करिब करिब 2 देखि 3 लाख पर्यटकहरू चाहिँ चितवनमा आउँछन्, त्यसको 80% सौराहाबाट जान्छन्, त्यो सौराहाबाट जाने डुङ्गाबाट तर्दाखेरि साह्रै अलिकति उ छ। डुङ्गा हाम्रो चाहिँ पहिलादेखि नै चलेको परम्परागत एकदम नेटिभ चाहिँ हो, राम्रो छ, त्यसलाई कायम पनि राख्नुपर्छ। तर सँगसँगै साह्रै दुःख भयो, त्यसलाई अलि झोलुङ्गे पुलहरू बनाउनु पाएदेखि पर्यटकलाई अलि सजिलो हुन्थ्यो कि भन्ने लाग्छ। अनि अर्को चाहिँ अलिकता अब निकुञ्ज मात्रै भन्दा पनि हामीले मेरो चाहिँ धारणामा चाहिँ अब हाम्रो निकुञ्जमा बाघको सङ्ख्या सबभन्दा धेरै छ, जस्तो नेपालमै सबैभन्दा ठुलो धेरै बाघको सङ्ख्या पाइने चितवन निकुञ्ज हो। गैँडा नेपालकै चाहिँ धेरै पाइने ठाउँ हो, अर्थात् घडियाल गोही यहाँ नेपालकै सबैभन्दा धेरै पाइने ठाउँ हो। तर अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ अब यसको हेबिट्याटमा त्यत्तिकै सीमित भएर बस्दाखेरि अब भोलि गएर बाघले मान्छे खाने यस्ता समस्याहरू यताकता देखिने गरेको छ। र हाम्रो संरक्षण चाहिँ कर्मी सङ्घ संस्था अब कार्यालयहरूलाई अप्ठ्यारो पनि भइरहेछ। अब हाम्रो नेपाल सरकारले अलिकति यसलाई चाहिँ निकुञ्ज बाहिरको क्षेत्रलाई पनि निकुञ्जै नै नबनाए पनि अलि वन जङ्गल स्टोर गर्ने, अलिकति संरक्षण गर्ने, त्यसले हाम्रो चाहिँ के अरे संरक्षणलाई नै बाघहरूको संरक्षणलाई नै सहयोग पुग्छ भन्ने लाग्छ। त्यसकारण अलिकता हाम्रो यो चितवनको सन्दर्भमा हेर्ने हो भने हाम्रो संरक्षण चाहिँ 60 वर्षको इतिहासमा हामीले गैँडालाई फोकस गरेर यहाँ चाहिँ हामीले बनाएको निकुञ्ज हो। अब अहिले हात्ती छ, बाघ छ, सबै जनावरहरू छन्। अब यति बायोडाइभर्सिटी रिच छ कि यसको चाहिँ एसियामै राम्रो निकुञ्जमा पर्छ। त्यसकारण अब यसलाई चाहिँ अब हाम्रो निकुञ्जको राम्रो पक्ष धेरै छ, जस्तो नेपाली सेनाले यसलाई संरक्षण गर्नुहुन्छ, हाम्रो चाहिँ वार्डेन साहबहरूले यसलाई चाहिँ नियम कानुन ऊ बनाउनु कार्यान्वयन गराउनुहुन्छ। अब स्थानीय मध्यवर्ती क्षेत्रले चाहिँ यसलाई चाहिँ सहयोग गर्छ। यो पिपुल र नेपाली सेना र चाहिँ निकुञ्जको कर्मचारी भएर त्रिपक्षीय रूपमा सञ्चालन गरेको यो संसारकै चाहिँ नमुना हो हाम्रो देशको संरक्षण। त्यसकारण यसलाई अझै बढावा दिएर यसलाई अझै बढावा गर्न सकियो भने हाम्रो निकुञ्ज राम्रो हुन्छ। हाम्रो निकुञ्ज राम्रो भयो भने हाम्रो पर्यटन राम्रो हुन्छ। हाम्रो पर्यटन राम्रो भयो भने हाम्रो समुदाय धनी हुन्छ। अब सौराहा धनी हुनलाई चाहिँ हामी सबैजना चाहिँ एक भएर लाग्नुपर्छ।
हस्त, निकै व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरू जो न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, जो सुनिरहनुभएका सम्पूर्ण चाहिँ श्रोताहरू र यहाँ इन्टरभ्यू लिने बहिनी मुस्कान बहिनी लगायत न्यूज 24 का सम्पूर्ण टिमलाई मेरो र हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद छ। यो अवसर दिनुभयो, हामी यहाँ धेरै आभारी छौँ। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 का कार्यक्रम संयोजक तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका सदस्य रामकुमार अर्याल। हस्त दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। फेरि नयाँ सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।